नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाली कंग्रेस र नेकपा एमालेको सरकार निर्माणको मुख्य एजेन्डा संविधान संशोधन नै रहेको नेताहरूले बताएका छन्। 2072 सालमा जारी भएको संविधानमा संघीयता कार्यान्वयनको विषय जटिल हुँदै गएपछि संशोधन मार्फत ती समस्याहरूलाई सम्बोधन गर्ने तयारी रहेको छ। प्रतिपक्षमा रहेका दलहरूले पनि संविधानलाई अहिलेको स्पिरिटमा ढाल्न सक्नुपर्ने भन्दै नडगमगाउन सरकारलाई आग्रह गरेका छन्। भ्रष्टाचारजन्य मुद्दाहरूदेखि निर्वाचन प्रणालीसम्म सुधार गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं सांसद डाक्टर धवल शमशेर जबराको भनाइरहेको छ।
यो संविधानमा भएको कमी र कमजोरीलाई संशोधन गर्नु पर्यो, जनता र विकासको हितमा हुनु पर्यो, परिवर्तन गर्न पर्ने कुराहरू निडर भएर परिवर्तन गर्न पर्ने आवश्यकता छ। अहिलेको स्थिति अब सरकारले त्यो हिम्मत गर्छ कि गर्दैन, खुट्टा कमाउँछ कि कमाउँदैन र जनताको आँखामा धुलो हाले हो कि सत्य बोले हो, अलि दिनमा यो कुराहरू उजागर हुन्छ। सदनभित्र एउटा पूर्व मन्त्रीले बिचौलियालाई मैले 5000 रुपियाँ हातमा हालिदिएपछि तुरुन्तै सर्टिफिकेट हातमा आयो। एउटा सांसदले भन्दाखेरि पनि हामी तरङ्गित हुने स्थिति छैन।
संविधान संशोधनको मुद्दामा सबै दलहरूको साथ रहनुपर्ने सत्ता साझेदार दल नेकपा एमालेका नेता कृष्णभक्त पोखरेलको भनाइरहेको छ। मुलुक दुई दलीय प्रणालीमा जान्छ कि भन्ने विभिन्न भ्रमहरूबाट रहेको बताउँदै उहाँले जनताको आकांक्षा अनुसार सबै दलहरूले आफ्नो अस्तित्व कायम गर्न सक्ने दावी गर्नुभयो। लामो समयदेखि मुलुक अस्थिरताको भुमरीमा फसिरहेको बताउँदै पोखरेलले दुई ठूला शक्तिहरूले निकास दिनुपर्ने पनि औल्याउनुभयो।
संविधान संशोधनको कुरा गर्दा कोही आत्तिनुपर्ने कुरा पनि छैन। प्रगतिशील सुधार हुने हो, समानुपातिक समावेशिताका कुरालाई मार्न खोजेको कुरै हुँदैन। भोलि राष्ट्रिय सभामा त्यसलाई कसरी म्यानेज गर्ने वा अन्यत्र कसरी सहभागिताको सुनिश्चितता गर्ने र प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष निर्वाचित प्रणालीबाट यदि गइएन भने के हुँदो रहेछ भने मेजोरिटी नआउने र साना दलहरूको चाहिँ खालि सत्ताको च्याखे थाप्ने भन्छ नि, हो त्यो परिस्थिति विगतमा हामीले जो भोग्यौँ त्यो परिस्थितिको चाहिँ अन्त्य गर्नुपर्छ र अरू धेरै इस्युहरूमा पनि संविधान संशोधन गर्न जरुरी छ।
2055 सालमा पहिलो पटक कंग्रेस र एमालेको सत्ता सहकार्य भएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको क्याबिनेटमा एमाले सहभागी भयो। त्यसपछि 2061 जेठमा शेरबहादुर देउवा नेतृत्वको कंग्रेस प्रजातान्त्रिक र एमाले एक ठाउँमा उभिएका थिए। कांग्रेस विभाजन भई बनेको कांग्रेस प्रजातान्त्रिक र एमालेको सहकार्य समेत भएको थियो। 2064मा नेपाली कंग्रेस प्रजातान्त्रिक कंग्रेसमा विलय भएको थियो। 2063 वैशाख 11मा जनआन्दोलन सफल भएपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा कांग्रेस एमाले लगायतका दलहरू सहभागी भएका थिए। 2066 जेठमा एमालेका तत्कालीन नेता माधव नेपाल नेतृत्वको सरकारमा कंग्रेस सहभागी भएको थियो। त्यस्तै 2070 माघमा गठन भएको सुशील कोइराला नेतृत्वको कंग्रेस एमाले सम्मिलित सरकारका पालामा 2072 असोजमा नेपालको संविधान समेत जारी भएको थियो। मुलुकलाई असहज परेका बेला दुई दल एक ठाउँमा उभिएका छन्। यो पटक पनि यी दुई दलले मुलुकलाई निकास दिन नसके व्यवस्थै धरापमा पर्ने खतरा पनि छ।
यो हो नेपाली रेडियो